त्योभन्दा अझ अघिदेखि पनि राङ्कामा साहित्यिक कार्यक्रमहरू भइरहे पनि त्यसलाई निरन्तरता दिन सकिरहेका थिएनौँ हामीले। र धेरैवटा विमर्श, धेरै चर्चा परिचर्चापछि 6 अप्रेल 2007मा श्री इमानुएल गिफ्ट अहिले यहाँ भिडियो गर्नुहुँदैछ र कार्यक्रम सञ्चालन गर्दै गर्नुहुने श्री कुबेर भट्टराई आवास र म स्वयं भएर यसलाई सुरु गरेका थियौँ 6 अप्रेल 2007मा। र यसको उद्देश्य भनेको गाउँघरमा विशेष गरी युवा भाइबहिनी विद्यार्थीवर्गलाई साहित्यतर्फ डोराउनुपर्छ, साहित्यमा अग्रसर गराउनुपर्छ अनि साहित्यको माध्यमबाट गाउँघरलाई, हाम्रो राङ्का वरिपरि सबैलाई चिनाउन सक्नुपर्छ भनेर हामीले त्यो उद्देश्यमा काम गर्दै आएका छौँ र त्यही उद्देश्य राखेका थियौँ। र जहाँसम्म लाग्छ कि अहिले हाम्रो अभियानको मञ्चबाट जति पनि सर्जकहरू निस्किनु हुँदैछ, जन्मिनु हुँदैछ, उहाँहरूले अहिले राज्य स्तरदेखि लिएर भारतीय स्तरदेखि लिएर अन्तर्राष्ट्रिय स्तरको मञ्चहरूमा पनि उभिन सक्ने भइसक्नु भएको छ। धेरै नहोला, थोरै भए पनि त्यो स्टेज, त्यो स्तरसम्म पुग्न सकेको हुँदाखेरि हामी हाम्रो उद्देश्यमा केही हदसम्म सफल बनेका छौँ भन्ने लागेको छ। र अभियान साहित्य समितिले स्रष्टाहरूलाई अथवा नयाँ युवाहरूलाई मञ्चमा उभिन, अगाडि निकाल्न र लेख्न मात्रै सिकाएको छैन। संस्थाले आफैले पनि केही काम गर्दै आइरहेछ, अरू पनि विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेछ। साहित्य मञ्च भनेर कार्यक्रम सामूहिक रूपमा अहिले आयोजना गर्दै आइरहेछ, जसको 60औँ प्रकरण नाघिसकेको छ भने 2007देखि नै हामीले पत्रिका प्रकाशन गर्दै आइरहेछौँ सामूहिक रूपमा र अहिलेसम्म 6 अङ्क प्रकाशित भइसकेको छ। अनि तीमध्ये 2018मा प्रकाशित दशकीय दस्तावेज भनेर यो 2007देखि 17सम्मको थियो र त्यसलाई 2018को भाषा दिवस हामीले लोकार्पण गरेका छौँ। त्यसलाई दशकीय दस्तावेज भनेर नामाकरण गरेर प्रकाशित गरेका छौँ। त्यसमा तपाईँले यदि कसैले पनि अभियानले के के गरे त, के के काम गरे, को को व्यक्तित्वहरू जोडिएका छन् भनेर जान्न चाहनुभयो भने हामीले भन्नुभन्दा पनि दस्तावेजले नै बोलेको चाहिँ अझ पक्का हुन्छ होला भन्ने लागेर हामीले दशकीय दस्तावेज निकालेका छौँ। त्यसबाहेक अरू कथा विशेषाङ्क र मिश्रित सृजनाहरूको पनि हामीले पत्रिकाहरू निकाल्दै आइरहेका छौँ भने गएको वर्ष 20 अगस्त 2025मा मात्रै एउटा दशकीय, माफ गर्नुहोला, अभियानको संरक्षण विशेषाङ्क भनेर यो अङ्क हामीले निकालेका छौँ है। र तपाईँहरू धेरैले त यसको लोकार्पणमा हेरिसक्नु भएको छ, पाइसक्नु भएको छ। यदि पाउनु भएको छैन भने केही शुल्क तिरेर तपाईँले राखिदिनु भयो भने आफ्ना भाइ बहिनी नानीहरूलाई पनि केही कुरा काम लाग्ला अनि अभियान साहित्य समितिलाई बचाउनको लागि पनि तपाईँहरूको टेवा पुग्नेछ भन्ने हामीलाई विश्वास छ। यसको लागि तपाईँले अभियान साहित्य समितिसँग सम्पर्क गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। यसमा के छ त अलिकति म यसमा भन्न चाहन्छु है। र यसमा चाहिँ छ राज्यका केही साहित्यिक संस्थाहरूको विषयमा यसको दस्तावेजीकरण छ। जस्तै स्वयं अध्यक्ष महोदय आज हाम्रो उपस्थित मुख्य अतिथिका रूपमा उपस्थित हुनुहुन्छ परिप्रकाशनका। परिप्रकाशनको बारेमा कहिले सुरु गर्यो, कसले सुरु गर्यो, किन, के उद्देश्यमा, कसरी भन्ने कुराहरू यसमा लेखिएको छ एउटा। अनि यो पर्विङ स्कुलकै बारे पनि तपाईँहरूलाई विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने यसो त आयोजन समितिका अध्यक्ष महोदयले आज अघि नै भनिसक्नुभयो, कहिले, कसरी, किन, कसले, कस्तो प्रकारले भन्ने कुरा मैले वृत्तान्तमा भन्न चाहिनँ। अध्यक्ष महोदयले भनिसक्नुभएछ, श्री टिभी छेत्री सरले भनिसक्नु भएको छ। त्यसमा अझै विस्तृतमा जान्न चाहनुभयो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ। अनि लाग्छ सम्पूर्ण राङ्का वरिपरिका तपाईँहरू धेरैले यसलाई आफ्नो घरमा राख्नुपर्छ कि, किनभने आफ्नो गाउँको स्कुलबारे आफैलाई थाहा छैन भने त अलिकति बाहिर जाँदाखेरि कति ठाउँमा अप्ठ्यारो पनि हुन्छ। त्यसरी नै यहाँ राङ्का वरिपरिको जस्तो अब आनी गुम्बा भयो होइन, अनि राङ्का राईगाउँ स्कुल भयो, तल हामी अहिले विश्वले चिन्न थालिसकेको छ पारुहाङ साप्तेन माङखिम, त्यो माङखिमको बारे यस्ता धेरै कुरा छ यहाँ। गुम्बा, स्कुल, मन्दिर, यहाँ माथि मन्दिर छ, मन्दिरको बारेमा अनि यस्ता धेरै कुराहरू। तल शान्तिघाट छ रानी खोलामा, त्यो शान्तिघाट कसरी, कहिले, कसले सुरु गर्यो, यी कुराहरू यस्ता धेरै छन्। अनि राज्यका धेरै साहित्यिक संस्थाहरूबारे पनि यहाँ लेखिएको छ।
19वटा लेख छ, सायद हामी 14-15 जनाले चाहिँ जम्मै 19वटा लेख लेखेका छौँ। यो तपाईँले राख्नुपर्छ जस्तो लाग्छ। अनि अभियानले गर्दै आएको अर्को मुख्य कुरा चाहिँ के हो भने प्रत्येक भाषा दिवस 2013देखि चाहिँ भाषा दिवसमा 20 अगस्टमा राङ्का वरिपरिका भेगबाट समेटेर साहित्य अथवा समाज सेवाको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आउने व्यक्तित्वलाई कोही एकजनालाई प्रत्येक वर्ष सम्मान जनाउँदै आइरहेका छौँ। र यसको साथमा विशेष कोही व्यक्तित्वलाई हामीले अभिनन्दन पनि जनाउँदै आइरहेका छौँ। अभिनन्दित व्यक्तित्व भनेको कोही विद्यार्थी पनि हुन सक्छन् अथवा कोही सम्मानित व्यक्तित्व पनि हुन सक्छन्, कोही पनि हुन सक्छन्। तर सेवा सम्मान, भाषा अथवा समाज सेवाको क्षेत्रमा सेवा सम्मान पनि हामीले दिँदै आइरहेका छौँ 2013देखि चाहिँ। तर भाषा दिवस चाहिँ 2007देखि नै हामीले मनाउँदै आइरहेका छौँ। र राङ्काको हामीले यो राङ्का भेगमा मात्र अभियानको कार्यक्रमलाई, साहित्यिक गोष्ठीहरूलाई राङ्का वरिपरि मात्र सीमित नराखेर कहिलेकाहीँ राङ्का क्षेत्रदेखि सिमाना तरेर, खोला तरेर पनि अलिक बाहिरतिर पनि पुग्ने गरेका छौँ। कोहीलाई पिकनिक प्रकारले पनि गर्ने गरेका छौँ, कोही बेला अन्य संस्थासँग संयुक्त आयोजना गरेर, जसरी आजको यो कार्यक्रम हुँदैछ त्यसरी संयुक्त आयोजना गरेर पनि गर्ने गरेका छौँ। जस्तै हामीले रिनकसम्म पनि पुगेर हामीले कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ। अनि यो धेरै लामो हुँदै होला, अलिक थोरै बोल्छ, अब सकिहालेको छ। यो विषय चाहिँ, यो किताबको बारेमा चाहिँ अलिकति अझै भनिहाल्नु पर्यो कि व्यक्तिगत रूपमा त मैले भनिसकेको छु प्रकाश भट्टराई सरलाई, परी प्रकाशनले जुन सम्मान हामीलाई दिएको थियो, त्यसमा जुन नगद पुरस्कार प्राप्त भएको थियो हामीलाई, त्यसैको उपयोग गरेर ठोस काम गरौँ न त भन्ने उद्देश्यमा पनि यो गरेको। आज हामी तपाईँलाई यहाँबाट पनि जानकारी गराउन चाहन्छौँ र सबैको सामु हामी यो देखाउन चाहन्छौँ ताकि एउटा राम्रो उपलब्धि देखियोस् भन्ने उद्देश्यले यो गरिएको हो। अब समस्या चाहिँ के छ भने अभियान साहित्य समितिको सदस्यहरूमा हामी धेरैजना निष्क्रिय हुन्छौँ। 60-70 जना हामी सदस्य भए पनि 10-12 जना चाहिँ सक्रिय छौँ। अनि ब्याकबोन मैले भनिहालेँ अघि श्री मोहन दुङमाले सर। कार्यालयको पनि अभाव हुँदाखेरि लु भाइ हो, तिमीहरू साह्रै बिजोग भयो, मेरो घरमा तिमीहरूले निःशुल्क चलाऊ, एउटा कोठा चाहिँ म दिन्छु भनेर उहाँले उपलब्ध गराइदिनु छ। 2014देखि चाहिँ यो पनि हामीलाई कार्यालय दिनुभएको छ। र यसमा अब अलिकति धेरै कुराको खाँचो छ, त्यो सबै अहिले यहाँ भन्न चाहिनँ मैले। हामीले यो 2007मा स्थापना गरेको र अहिले भने धेरैजना, सबैको मैले नाम तिनजनाको मात्रै नाम भने, अरूको नाम भन्दाखेरि फेरि एकजनाको छुटिन्छ, अर्को छुटिन्छ र मन दुःख हुन्छै हुन्छ, हामी मानव स्वभावमा त्यो हुन्छ। त्यसले गर्दा कसैको पनि मैले नाम लिइनँ, सुरुको तिनजनाको नाम बाहेक। र यति भन्दै म आफ्नो कुरा यहाँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद।